जय मसीह यहाँहरू सबैलाई। म पास्टर रञ्जित कुँवर, काठमाडौँ नेपालबाट। मलाई थाहा छ यति बेला क्रिसमसको कुरालाई लिएर सबैजनाले विभिन्न प्रकारको तयारीहरू गरिराखेको छन्, विभिन्न प्रकारले रमाउने योजनाहरू बनाइराखेको छन्, परिवारमा, साथी मित्रहरूमा। धेरै राम्रो असल कुरा हो, रमाउनुहोस्, किन बाइबलले भन्छ रमाउ रमाउ भन्छ, अझै पनि रमाउ। रमाउने धेरै विषयहरू हुन्छन्। क्रिसमस एउटा सबभन्दा असल एउटा विषय हो। यति बेला मानिसहरूले घरमा डेकोरेसनहरू गर्छन्, चर्चमा डेकोरेसनहरू गर्छन्, ठिकै छ, गर्नु पर्यो, किनभने हामी मानिस जातिलाई रमाउनुको लागि केही न केही एउटा विषय चाहियो। तर दुःखलाग्दो कुरो यो पनि छ, कतिजनाले चाहिँ क्रिसमसको विरोध गरिरहेछ, क्रिसमस ताराको विरोध गरिरहेछ, कतिले क्रिसमस ट्रीलाई विरोध गरिरहेछ, कतिले 25 डिसेम्बरमा प्रभु जन्मेकै होइन भनेर विरोध गरिरहेछ, कतिले भन्ने गरेको छन् यो क्रिसमस ट्री चाहिँ अब एउटा शैतान हो भनेर भनिराखेको छ। र उनीहरूले यरेमाया 10:1 लिएर 4 सम्म त्यहाँ हामीले पाउँछौँ, मानिसहरू गए, अन्य जातिहरू गए, रुख काटेर लिएर आएर त्यो रुखलाई उनीहरूले गरगहना भनेर सुन चाँदीले सजाएर मान्न थाले, पुज्न थाले भनेर भनेको छ। अब हो त्यसलाई चाहिँ अब क्रिसमस ट्रीसित उहाँहरूले दाँजिराखेको छन्। हामीले गएर क्रिसमस ट्री लिएर आयौँ, सजायौँ भन्दैमा हामीले हो त्यसो गरेको होइन। हामीले त्यसलाई कुनै एउटा आकार दिएर, कुनै एउटा केही भनौँ न बनाएर हामीले त्यसलाई पुजेको होइनौँ, किनभने त्यहाँ लेखेको छ उनीहरूले पुजेको छन् भनेर भनेको छ। हामी क्रिसमस ट्रीलाई पुज्दैनौँ, त्यो त एउटा खालि एउटा डेकोरेसनको माध्यम हो। अलिकति घरमा होस्, चर्चमा एउटा रमाइलो वातावरण बनाउने खालि त्यति हो, हामीले त्यसलाई पुज्दैनौँ। र 25 डिसेम्बर हामीलाई थाहा छ प्रभु जन्मिएको त्यो दिन त होइन, तर प्रभु त जन्मिएको हो नि त। सो जुनै दिन भए पनि हामीले एउटा दिन मनायो भने त्यसमा केही फरक पर्दैन। इन्टरनेसनली, अन्तर्राष्ट्रिय जगतमा मानिसहरूले ल 25 डिसेम्बर नै हामी एउटा दिन तोकौँ ताकि सबैजना एउटै दिनमा मान्नु सकौँ भनेर उनीहरूले त्यो बनाएर राखे। होला कि त्यो दिनमा मानिसले कुनै विभिन्न कामहरू गरे होला, कसैले कसलाई पुज्यो होला, कसैले कसलाई माने होला। हामीले राम्रो गरी हेऱ्यौँ भने त प्रत्येक दिन, कुनै दिन पनि खाली छैन, 365 डेज मानिसहरूले केही न केही मानि नै राखेको हुन्छ। अब मानिसले मान्यो भन्दैमा त्यसमा हाम्रो क्रिसमस पनि पर्यो भन्दैमा अब हामीले उनीहरूले मानेको कुरा हामीले पनि मानेका हौँ भन्ने कुरा चाहिँ हुँदैन। त्यस कारण म यही भन्न चाहन्छु, तपाईँहरूले यदि क्रिसमसको लागि अति तयारी गर्नुभएको छ तर विभिन्न कुराहरू सुनेर तपाईँहरू निराशा हुनुभएको छ, म तपाईँलाई यही नै भन्न चाहन्छु, निराशा नहुनुहोस्, एकदम हृदय खोलेर मान्नुहोस्, प्रभुको महिमा गर्नुहोस्, चारैतिर जानुहोस्, क्यारोलहरू खेल्नुहोस्, सबैलाई बताइदिनुहोस् कि हाम्रो प्रभु जन्मिनु भएको हो भन्ने कुरा। किनभने यो त एउटा सारा संसारले नै एउटा मान्ने एउटा दिन हो। के सारा संसारै झुटा? आज संसारमा यति शक्तिशाली सेवाकाईहरू छन्, अति नै असल सेवाकाईहरू छन्, उनीहरूले पनि मानिराखेको छन्। के उनीहरू पनि सबै शैतानपट्टि नै लागे त? त्यसै कारणले गर्दाखेरि तपाईँहरू कतिजनाले भन्दाखेरि बोल्दाखेरि मलाई लागेको छ अलिकति हामीले होस पुर्याउनुपर्छ, अलिकति हामीले विचार पुर्याउनुपर्छ। त्यसै कारणले गर्दाखेरि म आजको दिन विशेष गरी यो किन म आएको भन्नाले कतिजनाले युट्युबमा यस्तो कुराहरू उठाइराखेको हुनाले गर्दा मलाई ठिक लागेन। त्यो त महत्त्वपूर्ण एउटा विषय पनि होइन। प्रभु येशूले गर्नुभएको महान कुराहरू छ, बरु हामी त्यतैतिर लागौँ न। त्यो ताराको पछि लागेर, क्रिसमस ट्री पछि लागेर, क्रुसको पछि लागेर, जबकि त्यो हाम्रो उद्धार र मुक्तिसित कुनै सरोकारको कुरै होइन। हामीले यस्तो काम गर्नु हुँदैन जुन कामले चाहिँ हाम्रो उद्धार र मुक्ति नै हामीले गुमाउन सक्छौँ भन्ने, अथवा हामीले हाम्रो उद्धार र मुक्ति नै हामी गुमाउँछौँ भन्ने काम चाहिँ हामी गर्नु हुँदैन। तर त्यो बाहेक प्रभुमा कति यस्तो कुराहरू छ, एउटा रमाइलो समय हामी मान्दा नराम्रो हुँदैन। त्यसै कारणले गर्दा तपाईँहरू कतिजना कति कुराहरू सुनेर मन सानो गर्नुभएको छ होला, मन सानो नगर्नुहोस्। तपाईँले जे गर्दै आउनुभएको छ गर्दै जानुहोस्, किनभने प्रभु यही नै चाहन्छ कि मेरो सन्तानहरू सबैजना रमाउन्, खुसी हुन् र आशिषमय हुन्। धन्यवाद। म यति नै भन्न चाहन्छु। आज विशेष गरी म आएको छैँ, जतिजना तपाईँहरू खिन्न भएर बस्नुभएको छ तपाईँलाई उत्साह दिनका लागि म आएको छु। हामीले जमानाबाट मान्दै आयौँ, हामीलाई थाहा छ के कुरा सही हो, के कुरा गलत हो। त्यस कारणले गर्दाखेरि तपाईँले एउटै कुरा मनमा याद राख्नुहोस्, आज संसारमा मैले अघि नै भनिसकेँ धेरै शक्तिशाली सेवकाईहरू छन् जसले क्रिसमस मानिराखेका छन्। के उनीहरूलाई थाहा छैनन् र यो सही हो कि गलत हो कि के हो भन्ने कुरा हो। त्यसै कारण तपाईँहरू अप्ठ्यारो नमान्नुहोस्, मन पनि सानो नगर्नुहोस्, भव्य तालले मनाउँदै प्रभुको महिमा गर्नुहोस्। यो क्रिसमसको र यो बडा दिनको तपाईँहरू सबैलाई शुभकामना। प्रभुले तपाईँहरू सबैलाई धेरै धेरै आशिष दिउन्। Be blessed. Just go ahead, rejoice and have fun during Christmas. God bless you. प्रभुले आशिष दिउन्। आमेन।